काठमाडौँबाट पूर्व र तराईका जिल्लालाई छोटो दूरीमा जोड्ने विपी राजमार्गको पुनर्निर्माणमा सरकारले ढिलाइ गरेकोमा स्थानीय सरकारवाला जनप्रतिनिधिले चासो राख्न थालेका छन्। बर्दिवास सिन्धुली धुलीखेल स्थित उक्त सडक भएर दैनिक हजारौं सवारी साधन सञ्चालन हुने भए पनि पुनर्निर्माणका लागि सरकारले ठोस कदम नचालेको स्थानीयको भनाइ छ। वर्षातको समय नजिकिन लागिसकेकाले सरकारले सडकको पुनर्निर्माणको काम प्राथमिकतामा राख्नुपर्ने उनीहरूको भनाइ छ।
काठमाडौँलाई जोड्ने जुन बाटो विपी राजमार्ग हो, त्यो चाहिँ गएको बर्सातको समयमा भएको क्षतिको कारण सिन्धुली र राजधानी मात्रै नभएर नेपालको पूर्वी क्षेत्र सम्पूर्णलाई जोड्ने बाटो महत्त्वपूर्ण बाटो हो। तर पनि बर्सातको कारण, दैवी प्रकोपको कारण जुन क्षति भयो, त्यो क्षतिपछि चाहिँ नेपाल सरकारले त्यति धेरै चासो दिएको जस्तो स्थानीय हामी समुदायहरूले बुझ्दैनौँ। त्यसै कारणले सम्पूर्ण चाहिँ देशवासीहरूको, पूर्वी नेपालका चाहिँ आम मान्छेहरूको यातायात गर्ने प्रमुख नाकाको रूपमा, राजधानीसँग जोडिने नाकाको रूपमा रहेको बाटोलाई सरकारले यथाशीघ्र ध्यान दिएर तदारुकताका साथ यसलाई चाहिँ प्राथमिकतामा राखेर पुनर्निर्माणको कार्य गरोस् भन्ने आम समुदायहरूको भनाइरहेको कुरा म।
राजमार्ग पुनर्निर्माणका लागि आवश्यक पर्ने प्राविधिक अध्ययन तथा एस्टिमेट सबै तयार भइसकेको अवस्थामा सरकारले पुनर्निर्माणको कामलाई ढिलाइ गर्न नहुने अन्य सरकारवालाले पनि बताएका छन्। पुनर्निर्माणमा करिब 10 अर्ब रुपैयाँ लागत लाग्ने एस्टिमेट तयार भइसकेको सन्दर्भमा चरणबद्ध रूपमै भए पनि काम सुरुवात गर्नुपर्ने उनीहरूको तर्क छ।
पुनर्निर्माणको लागि तत्काल यो चाहिँ सुरुवात गरिनुपर्छ। सञ्चार माध्यमबाट त्यहाँ भएका घटनाहरूको यथार्थता सबै सार्वजनिक भइरहेको अवस्थामा पनि मिडियाको कुरालाई पनि त्यति वास्ता नगरेको जस्तो वर्तमान सरकारले देखिरहेको हुनाले यसलाई पुनर्निर्माण चाहिँ तत्काल अगाडि बढाउन जरुरी छ। बर्खाको फेरि बर्खा लाग्ने बेला भइसक्यो, पुनर्निर्माणको कार्य भइरहेको छैन। त्यसले गर्दाखेरि पुनर्निर्माण चाहिँ अत्यन्त जरुरी छ। यस्तो व्यस्त राजमार्ग यस्तो अस्तव्यस्त रूपमा रहनु चाहिँ यो सिन्धुलीवासी लगायत सम्पूर्ण देशवासीलाई नै दुर्भाग्यपूर्ण अवस्था बन्दै गएको छ।
पुनर्निर्माणको काम ढिलाइ भएकोमा सिन्धुली क्षेत्र नम्बर 2 का सांसद लेखनाथ दाहालले त स्थानीय स्तरबाट थप दबाव आवश्यक रहेको बताएका छन्। राजमार्गको खुरकोट नेपालथोक र नेपालथोक भकुण्डबेसी खण्ड तत्काल पुनर्निर्माण सुरु गर्नुका साथै वर्षा लागेपछि पनि नियमित सवारी चलाइराख्ने स्थिति बनाउनु पर्नेमा उनको जोड छ।
हामी सडक बर्खामा पनि चल्नुपर्छ भनेर खबरदारी गरेको कारणले गर्दाखेरि अब आम जनताको, कयौँ जनताको के छ भने यदि बजेट व्यवस्थापनमा समस्या पऱ्यो भने बरु सडक अवरुद्ध गरेर पनि राज्यको ध्यान केन्द्रित गर्नु पर्यो भन्ने मलाई चाहिँ सुझाव त आएका छन्। यो सुझावको बारे हामी छलफल पनि जाउँला, छलफल गरौँला, तर अहिले चाहिँ तत्काल चाहिँ सरकारलाई बजेट व्यवस्थापन निम्ति चाहिँ आवश्यक पऱ्यो भने डेलिगेसन पनि जाने र यहाँले समाचार मार्फत चाहिँ दबाब सिर्जना गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
अहिले राजमार्गको ध्वस्त भएको झन्डै 12 किलोमिटर सडक नेपालथोक भकुण्डबेसी खण्डमा रोसीलाई तर्काएर अस्थायी ट्र्याक मार्फत सवारी साधन सञ्चालन भइरहेको छ। तर पनि पानी पर्नासाथ उक्त ट्र्याक मार्फत सवारी साधन सञ्चालन हुने अवस्था नरहेकोले तत्काल पुनः निर्माणको काम सुरु गर्नुपर्ने सरकारवालाको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।